हेर्नु होला गाइजहरू। Welcome छ मेरो च्यानलमा। बौद्धको चाहिँ स्पेसल। सो फाइनली सानो बाटोमा नि बाइक आइरहेछ। आमा, मान्छे त कति धेरै नि, बाफ्रे।
कोही कोरा लाउन, कोही घुम्न।
कोरा लाउन। भिडियो लिनु मिल्यो कि नमिल्यो थाहा छैन, तर कन्फिडेन्स आइरहेछ। यहाँको परेवा देखाएर एकदमै खुसी लागिरहेछ क्या। कस्तो मन दिनु पऱ्यो, लु दियो, मन दिनु पऱ्यो। ए साथीहरू, मैले पनि दिएँ मकै। जादु हो।
जादु।
Oh my God. यसरी बटुकोमा दिनु हुँदो रहेछ। स्पाइसी, वाउ। यो मोमो चाहिँ अलिक सादै होला, यो चाहिँ एकदम स्पाइसी। अनि oh my God, यो हेर्नु। हेलो एभ्रिवान, सेवारो नमस्ते, म अन्ता सुब्बा, welcome छ मेरो युट्युब च्यानलमा। अनि साथीहरू, आज धेरै पछि तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ हामी कहाँ जान लागेको भनेपछि चाहिँ हामी बौद्ध जाँदैछौँ। अनि हामी चाहिँ यति धेरैजना आज जाँदैछौँ साथीहरू, म एकदम धेरै एक्साइटेड भइरहेको छु। आज धेरै दिनपछि चाहिँ साथीहरू मैले यसरी भिडियो लिएर आएको छु साथीहरू। अनि म चाहिँ आज धेरै एक्साइटेड भइरहेको छु, किनभने चाहिँ म चाहिँ आज धेरै पछि घुम्न जान लागेको छु। घुम्न जान चाहिँ कहाँ भनेपछि चाहिँ बौद्धतिर जाँदैछु साथीहरू। अनि म एकदम धेरै खुस छु। काठमाडौँ आइकन चाहिँ फर्स्ट टाइम आज घुम्नलाई जाँदैछु होइन। अनि हामी यति धेरैजना घुम्न गइरहेको छौँ साथीहरू, यो देख्न सक्नुहुन्छ। हामी यति धेरैजना छौँ साथीहरू। सो अनि आजको हाम्रो बौद्धतिरको घुमाइ कस्तो हुन्छ त साथीहरू, म हजुरहरूलाई देखाउने छु। अनि साथीहरू, म चाहिँ उहाँहरूलाई किन नदेखाएको भनेपछि उहाँहरूलाई चाहिँ अलिक भिडियोमा आउनलाई अलिक मनाही छ, उहाँहरूलाई भिडियोमा आउनलाई चाहिँ अलिक इन्ट्रेस्ट छैन। सो त्यही भएर मैले चाहिँ उहाँहरूलाई देखाइनँ। दिदीहरू हुनुहुन्छ, अनि हजुरआमाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। सो म चाहिँ अनि अहिले पछाडि भएर भिडियो बनाउँदैछु साथीहरू। ल साथीहरू, अहिले चाहिँ यहाँ बहिनी छिन्।
नमस्ते, अन्त दिदीको च्यानललाई सब्सक्राइब गर्नु, अनि सपोर्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, do everything.
Okay, मेरो बहिनीले भनिसकेको छ। सो साथीहरू, मलाई पनि सपोर्ट गरिदिनु होला। अनि मेरो प्यारी क्युटी क्युटी बहिनीले भनेको, एकदम ब्युटी क्युटी छिन् हाम्रो बहिनी। अनि साथीहरू, यहाँ हामी बसेको ठाउँबाट चाहिँ बौद्ध एकदम नजिक छ, त्यही भएर हामी चाहिँ हिँड्दै जाँदैछौँ।
हजुर।
हामी यसरी हिँड्दै जाँदैछौँ साथीहरू। गाइजहरू, हामी चाहिँ यहाँ छौँ है, सिसाको ऐनामा। उयो हेर्नु होला गाइजहरू। अब यसरी त्यो नदेखाए पनि त्यो सिसाबाट देखाइदिनु पऱ्यो नि त साथीहरू। हेलो, welcome छ मेरो च्यानलमा। भन्नु केही छ?
हामी चाहिँ हिँड्दै हिँड्दै।
हामी कहाँ जाँदैछौँ रे?
बौद्ध।
बौद्धमा के गर्नु गएको? बेलुकाको नो मान्नुहुन्छ साथीहरू। अनि एउटा तपाईँहरूले रिजन त भन्नै पऱ्यो, किन त्यतिकै गएको बौद्ध भने त्यतिकै त जानु भएन होइन। सो केमा गएको भनेपछि त्यहाँ चाहिँ एकदम बौद्धको चाहिँ स्पेसल किमा नुडल्स र लाफिङ अरे। अनि त्यसपछि त्यहाँको प्लस त्यहाँको भ्यू चाहिँ माथि डाँडामा छ अरे, त्यहाँदेखि राम्रो देख्छ अरे तल चाहिँ। सो त्यही भएर चाहिँ त्यसको साथीहरू, यो बौद्ध जाने बाटोमा चाहिँ यस्तो धारा पनि छ है स्पेसल। यो चाहिँ बौद्ध जाने गल्ती बाटो हो, योबाट चाहिँ सर्टकट बाटो। यहाँ हिँड्दैछौँ हामी चाहिँ। यस्तो छ साथीहरू। अनि साथीहरू, हामी बौद्ध जानुको रिजन चाहिँ त्यहाँको चाहिँ बौद्धमा चाहिँ हामी चाहिँ आजलाई चाहिँ के स्पेसल लागेको गएको भनेपछि चाहिँ किमा नुडल्स रे, अनि त्यसपछि लाफिङ। सो त्यो चाहिँ अलिकति के भन्छ, राम्रो छ अरे। अनि सो हामी त्यही खानालाई जाने भन्ने कुरा चाहिँ भइरहेछ। सो रिजन चाहिँ त्यही होला सायद। अब कस्तो छ के छ, let's see, त्यही पुगेर देखाउनेछु है त। हेर्नु न, यत्रो सानो बाटोमा नि बाइक आइरहेछ। यत्रो बाटोमा बाइक आएको। अनि के भन्नु, यस्तो हुँदो रहेछ। सो यो कस्तो बौद्धको आसपास आइसकेको छु। बौद्ध नै हो यो। अनि तर मैले यहाँ चाहिँ तपाईँहरूलाई के देखाउनु मन लाग्यो भने यहाँको बाटो रोड चाहिँ हेर्नु कस्तो राम्रो ढुङ्गाहरू है यस्तो रहेछ। सो कति राम्रो बाटो क्या यो चाहिँ, ढुङ्गा कति मजाले यो राखेको हो। त्यही भएर मैले चाहिँ यो भिडियो तपाईँहरूलाई देखाएको यो बाटोको। हेर्नु यस्तो छ। यो चाहिँ बौद्ध हिँड्ने बाटो यस्तो छ, चिल्लो चिल्लो ढुङ्गाहरू क्या साथीहरू। सो अनि तपाईँहरूलाई चाहिँ यो कस्तो लाग्यो सो भनिदिनु होला। साथीहरू फेरि यो चाहिँ न्यू बाटो हेर्नु त, यो के लगाएको होला यो बाटोमा चाहिँ, कस्तो राम्रो इँटा इँटा हो कि क्या हो यो चाहिँ, कस्तो राम्रो है बाटो चाहिँ। जोस बाटो चाहिँ मलाई स्पेसल लागिरहेको छ, युनिक। साथीहरू एकदम दामी दामी राम्रो लागिरहेछ बाटोहरू, पसलहरू। मान्छेहरू त धेरै भिड हुनुहुँदो रहेछ, भिड नै हुँदो रहेछ। सो साथीहरू फाइनली बौद्ध भन्ने मेन ठाउँमा चाहिँ आइपुग्यो अहिले चाहिँ। सो म तपाईँहरूलाई देखाउँछु है बौद्धको भन्ने ठाउँमा। आमामा मान्छे त कति धेरै नि, बाफ्रे बाफ्रे कति धेरै मान्छेहरू, बाफ्रे बाफ्रे। ओ my God, यो सबै घुम्न आउनु भएको हो कि, सबैजना घुम्न आउनु भएको हो कि के गर्नु आएको यो? यति धेरै मान्छे सबैजना घुम्न आउनु भएको कि के गर्नु आउनु भएको?
कोही कोरा लाउन, कोही घुम्न आएको।
भन त, कोरा लाउन भनेको?
कोरा लाउने यता घुम्नु, यो भगवान्लाई ढोगेको जस्तै होइन, त्यो घुमाउँदा चाहिँ नघुमाउँदा नि हुन्छ।
ए यो घुमाउँदै, यो घुमाउँदै, ए अनि के कोरा लाउँदै भनेको चाहिँ?
कोरा भनेको यो बौद्धलाई घुमेको।
ए ए मलाई थाहा छैन नि त रिजन, त्यही भएर। कति धेरै मान्छे क्या, तर छक्क पऱ्यो बाफ्रे।
यो त के होइन, अस्ति नै साकाधामामा यति धेरै थियो मान्छे।
हो र, अझै योभन्दा धेरै? आमामामामामा, तर राम्रो है, एकदम बबाल रहेछ साथीहरू।
के होइन, के भएको
अस्ति पनि एकचोटि चाहिँ आएको थिएँ, तर बिहानतिर आएको थिएँ, तर त्यति बेला चाहिँ मान्छे त्यस्तो धेरै हुनु न थियो होइन। अनि
यो हुनु सक्छ, त्यस्तो लाइटहरू आउँछ राति।
के भन्छ, आज चाहिँ लास्टै धेरै क्या, आमामा कति धेरै भिड। र पनि मैले भिडियो लिइरहेको छु, हुने कि नहुने हो, भिडियो लिनु मिल्ने कि नमिल्ने थाहा छैन, तर मिल्छ ए, नभए त मलाई डर पो लाग्छ।
मिल्छ।
बल्कि थर्कै खायो भने त छैन त, यति धेरै मान्छे हुन्छ, पछाडि यति धेरै आइराख्नु भएको छ, अगाडि पनि यति धेरै छ, तर पनि मलाई केही डर छैन, लाज लागेको छैन।
लाज लागेको
मेरो बहिनी साथमा छ नि त, त्यही भएर लाज लागेको छैन। नभए त लाज लजाउँथ्यो होला एक्लै भएको भए चाहिँ। सो बहिनी भएर चाहिँ आफूलाई अलिक के भन्छ, कन्फिडेन्स आइरहेछ। ल साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ यहाँ फन्को मार्दैछौँ बौद्ध मन्दिर।
फन्को होइन कि कोरा।
कोरा भन्छ रहेछ, हामी चाहिँ फन्का भन्छौँ। साथीहरू यहाँ चाहिँ ढोक्नु हुँदो रहेछ होइन। अनि यहाँ माथि चाहिँ रहेछ बौद्धको ठुलो। सो म चाहिँ यहाँ छु, अरू सबैजना ढोक्दै हुनुहुन्छ, म चाहिँ हो। आम्मा मान्छेहरू देखेरै बेहोस हुन लागिसक्यो साथीहरू, बाफ्रे बाफ्रे। ल साथीहरू अहिले चाहिँ फोनमा बहिनीलाई दिइरहेको छु होइन, अनि म चाहिँ यहाँ हेर्दैछु ल कस्तो देख्दो रहेछ।
सरी।
सो फाइनली साथीहरू म पनि हिँड्दैछु यो मान्छेहरूको भिडमा चाहिँ।
ए
साह्रो न त्यस्तै गर आएन तिमीलाई गर्नु, यस्तो यसरी नै हो समाउने चाहिँ, यसरी अलि यस्तो यसरी गर ल। भएको छ, ए भइरहेछ,
अँ गाइस, अन्त दिदी चाहिँ हिँड्दै हुनुहुन्छ।
म पनि हिँडिरहेको छु साथीहरू। Oh my God, यति धेरै मान्छेहरू हुनुहुन्छ।
गाइस, अब यहाँ पस्न आँटेको।
ल साथीहरू, म हिँडेको कस्तो देख्नुभयो त यति धेरै मान्छेमा? अब म बाफ्रे। यहाँ चाहिँ भित्र छिर्ने रहेछ, भित्र छिर्ने रहेछ यहाँ चाहिँ। साथीहरू, यहाँ चाहिँ यति धेरै परेवा छ कि, यति धेरै परेवा छ कि है। आमामामा, कस्तो राम्रो है तर साथी है। यहाँ चाहिँ के भन्छ यस्तोलाई, के भन्छ, उयो लिइराख्नु भएको छ, के भन्छ बुझ्नै गाह्रो भयो। कस्तो राम्रो क्या यो साथीहरू, एकदम परेवा कस्तो धेरै राम्रो छ। So nice. यहाँको मन्दिरको गुरुबाहरू हुनुहुँदो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ के गरिराख्नु भएको छ थाहा छैन। म चाहिँ यहाँ छु। साथीहरू, यही रहेछ है बौद्ध। अनि त्यस राम्रो छ एकदमै। तर मलाई यहाँको चाहिँ एकदम स्पेसल लागेको भनेको चाहिँ यहाँ परेवा क्या, कस्तो मजाले परेवाहरू क्या, कति धेरै परेवा है। मलाई चाहिँ यो चाहिँ धेरै इन्ट्रेस्टिङ लाग्यो क्या यो परेवा। हेर्नु न, जताततै परेवा। सो परेवा चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि मान्छेहरू चाहिँ बाफ्रे कति धेरै आउनु हुँदो रहेछ क्या। सो my God, बत्तीहरू बाल्नु हुँदो रहेछ त्यहाँ। अनि यहाँ धुप बाल्नु हुँदो रहेछ। अनि यहाँ चाहिँ परेवालाई चारो दिँदैछ त्यहाँ चाहिँ। सो म यहाँ देखाउँदैछु कस्तो कति धेरै परेवाहरू क्या, आमामामा, चारो दिँदै हुनुहुँदो रहेछ। चारो दिनु। अब यहाँ हाम्रो हजुरआमाले चाहिँ परेवालाई चारो दिन लाग्नु भएको छ, किन्दै हुनुहुन्छ। यहाँ चाहिँ चारो पाउँदो रहेछ परेवालाई दिनलाई। चारो बेच्ने आन्टी चाहिँ यस्तो हुनुहुँदो रहेछ। के भएर त्यस्तो धुलो? मकैमा किरा लागेको? मकैमा किरा लागेको?
खै किरा लाग्यो है के?
ल अब कस्तो कस्तो हुँदो रहेछ है त यहाँ परेवालाई चारो दिँदाखेरि चाहिँ साथीहरू। लु दिनु त, कसरी दिनुहुन्छ हजुरआमा? हातले यसो छराउँदै दिनु न, म पनि दिनु पऱ्यो।
लु देऊ।
म पनि दिनु पऱ्यो। ए साथीहरू, मैले पनि दिएँ मकै। सो साथीहरू, एकछिन न। मैले पनि दिएँ। सबै पो खोयाइदिनु भयो त हजुरआमाले त। खोइ त अनि म सो ए ओके, म नि भिडियो बनाउँदैछु।
अरे उधर से बोला ना मेरे को।
ल परेवाले मकै पनि दियो साथीहरू। यो भनेको नि परेवाले मकै पनि दिउँ भनेर। कहाँ जानुभयो दिदीहरू खोइ? उयो हुनुहुँदो रहेछ। यस यहाँको परेवा देखाएर चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ क्या, कस्तो मजाले हेर्नु न साथीहरू। आमामा, मान्छेहरू उस्तै है, बाफ्रे। एकदम राम्रो छ साथीहरू, राम्रो छ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला कमेन्टमा। ल फाइनल साथीहरू, हामी चाहिँ अब खाने ठाउँमा आइपुगेका छौँ। यहाँनिर आइसकेको छौँ खाने ठाउँमा। यसरी यहाँबाट चाहिँ उता जानुपर्ने हुन्छ। बोर्ड पनि दिइसक्नुभयो होला। प्रवेश गऱ्यो भित्र। यस्तो रहेछ है ठाउँ चाहिँ। सो होटल चाहिँ यो अरे। यस्तो रहेछ। ओ यहाँ कस्तो राम्रो ड्रइङ गरेको रहेछ। यसरी बसेर खाने स्ट्याचु बनाएको रहेछ साथीहरू, स्ट्याचु। सो हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। टिप्स अरे, अब म टिप्स पनि पो दिनुपर्ने अरे। यस्तो रहेछ बसेर खाने ठाउँ चाहिँ साथीहरू। ल अब चाहिँ हामी भित्र प्रवेश गर्नेछौँ। सो यस्तो रहेछ भित्र चाहिँ। यस्तो रहेछ साथीहरू बाहिर चाहिँ।
ल साथीहरू, बौद्धको होटलभित्रमा चाहिँ
यो होटलभित्र चाहिँ यस्तो रहेछ होइन, डेकोरेसनहरू चाहिँ खाने ठाउँ।
म पनि फलो गर्छु।
सो साथीहरू, हाम्रो चाहिँ फाइनली चिसो र अर्को के आयो, आयो अनि चिसो आयो अनि अर्को चाहिँ लाफिङ। सो यहाँको लाफिङ चाहिँ यसरी बटुकोमा दिनु हुँदो रहेछ। लाफिङ अब चाहिँ खानु पर्यो। सुरुमा चाहिँ चिसो खानु पर्यो। चिसो खाने पनि यस्तो छ। Oh my God, यहाँ पनि मान्छे यत्तिकै भिड हुँदो रहेछ, भिड। ल साथीहरू, लाफिङको टेस्ट खै गर न, कस्तो भयो त? यो बढेर आएको हो।
टिस्यु लिएर बिचमा राख्न।
हो, यो लाफिङ चाहिँ यस्तो गर्ने अनि त्यसपछि यसरी गर्ने।
गइसक्यो अरे हस्पिटल? हस्पिटल गइसक्यो अरे?
स्पाइसी लाफिङ एकदम मिठो रहेछ साथीहरू। ल, यसको टेस्ट पनि गरियो, मिठो रहेछ। साथीहरू, यो लाफिङ चाहिँ एकदम स्पाइसी रहेछ, स्पाइसी, एकदम अमिलो, मिठो, टेस्टी, एकदम स्पाइसी रहेछ। मलाई मिठो लाग्यो।
एउटा नआयो।
हुन्छ, उहाँहरू ब्युटी ब्युटी सिस्टरहरू। तिमीलाई कस्तो लाग्यो?
मलाई मिठो लाग्यो।
कस्तो मिठो भन्नु?
मिठो।
स्पाइसी लागेन? लागेन? अनि त्यसो भए के मिठो?
ए, नर्मल मिठो।
मलाई त स्पाइसी नै लाग्यो। ल गाइजहरू, फाइनली हाम्रो किमा नुडल्स पनि आइसक्यो। ए, किमा नुडल्स अनि एकदम सादा छ त, यस्तै हो।
जादु।
ए, यो लायो हो एकदम सादा। ए, मुनिबाट रहेछ नि त हो।
जादु।
Oh my God, जादु हो।
जादु।
Oh my God, हाम्रो किमा नुडल्स।
यिनीहरूले मोमो पनि भनेको छ, म त मगाएको।
सेयर गर्नु परेन। ल साथीहरू, हाम्रो चाहिँ किमा नुडल्स आइसकेको छ। सो यसलाई चाहिँ टेस्ट गर्नु। मलाई चाहिँ यस्तो सागहरू भएको मनपर्छ क्या। सो अब चाहिँ यसलाई यसरी लगाएर खानुपर्छ अलिक सजिलोसँगले साथीहरू। नुडल्स राखेर।
प्लेट होइन, लाउँदै खाएको।
पिरो खान सक्दैन नि त फेरि। मोमो आउँदैछ, मोमो।
अघि यो दिँदैन म तपाईँलाई। अघि हामी मान्छे धेर भयो।
दिदीले फुल मोमो आएको भए हुन्थ्यो क्या, सबै हाफ हाफ मागेको भए हुन्थ्यो।
खानु सकेन भने
के अरे सानो खालको रहेछ किमा थुक्पा। पर खाएको हामीले कस्तो मिठो रोडमा दिएको नि, 300को भनेको चाहिँ एउटा कस्तो मिठो। बौद्धको भित्र घुम्दा घुम्दै क्या।
कस्तो भइरहेछ? हाम्रो चाहिँ मोमो आइसक्यो फेरि पनि, होइन? किमा नुडल्स मोमो स्पाइसी, वाउ। यो मोमो चाहिँ अलिक सादै होला, यो चाहिँ एकदम स्पाइसी। अनि ओ my God, यो हेर्नु। यता चाहिँ जस्तोको जस्तै छ त अनि नुडल्स त। सो अब साथीहरू, यो मोमो पनि खानुपर्ने हुन्छ है त। ल गाइजहरू, अब चाहिँ मोमो खान्छु फाइनली। ओ my God. So यहाँको बौद्धको मोमो कस्तो हुन्छ है त साथीहरू? अब किमा नुडल्स र लाफिङ चाहिँ खाइसक्यो होइन, अब मोमोको पालो होइन, त्यो भएर।
यहाँनिर चाहिँ यो एरियामा चाहिँ यस्तो छ।
साथीहरू, एकदम मिठो रहेछ मोमो पनि है। अझ फेन्टा खाने, बाफ्रे, त्यसो भए यो नखाऊ मेरो, त्यसो भए यो मेरो नखाऊ। कोही कोही मान्छे डाइटिङ पनि अरे, तर खानु पाएपछि के डाइटिङ होइन, खानु पाएपछि के डाइटिङ होइन। सो साथीहरू, यहाँको मोमो पनि एकदम मिठो रहेछ है त साथीहरू, तर तातो भएर चाहिँ अलिक खानु सकिएन, त्यही भएर। मलाई सबै मिठो लाग्यो लास्ट। ल साथीहरू, बौद्धको मोमो यस्तो छ होइन। अब यो एकैचोटि सिधै चाहिँ मुखमा अट्दैन होइन, आधी आधी गरेर खानुपर्छ।
खाइसकिरहेको।
मलाई सबै कुरा मिठो लागिरहेको छ साथीहरू।
I like Fanta. Fanta is just sweet like me.
कता देखाइरहेको छ फोन? ल साथीहरू, एकदम सबै मिठो लागिरहेछ। अझै यति बाँकी मिठो छ, मिठो छ। ल गाइसहरू, हामी चाहिँ फाइनली खायौँ, टन्नै अगायौँ होइन, खायौँ टन्नै अगायौँ। अब चाहिँ
त्यो छ भने त किन लानु?
खायौँ टन्नै। ल साथीहरू, खायौँ टन्नै अगायौँ, अब चाहिँ जानुपर्ने हुन्छ घरतिर। हो साथी, जल्दी उठो। अब हामी जान लागेको गाइसहरू, खाइसक्यौँ, अब जाने अगायो, टन्नै अगाइहाल्यो होइन। साथीहरू, हामी चाहिँ अब निस्केको अगाएर। साथीहरू, चाहिँ ऐना पनि रहेछ। ओके, सो हामी चाहिँ खाएर अहिले बाहिर निस्किसकेका छौँ होइन।
पहिला मात्र हुनु पर्यो, जस्तो हो नि चल्छ अरे उसलाई।
यस्तो रात परिसकेको छ अहिले चाहिँ। आम्मामा, दिदी खतरा हाल्नु।
उता छ टोइलेट होला।
सो कस्तो लाग्यो त लाफिङ? राम्रो मात्र, राम्रो मात्र।
यस्तो हेभी एक्सर्साइज गरेको सिधै यस्तो खुट्टा दुखिरहेको छ।
एक्सर्साइज गरेको रे।
नानी, म आमासँग।
साथीहरू, अहिले चाहिँ हामी बाहिर निस्किसकेका छौँ मेन रोडमा। अनि यहाँ गफ सोध्दै आएर
सपिङ गर्ने।
अनि यहाँ हामी चाहिँ रोडमा हिँड्दैछौँ। के गफ चलेको त्यस्तो?
कता जानु? राम्रो पाउँछ लुगा, हेरौँ न।
ओ, मान्नु पर्यो होला नि। कुकुर छ है, टेक्छ। साथीहरू, यहाँ लाइन गएको आधी घन्टा हुन आँटिसक्यो होइन। हामी त्यस्तो अँध्यारोमै हिँडिरहेको छौँ। अँध्यारोमा हिँडिरहेको छौँ अनि आधी घन्टा भइसक्यो लाइन गएको। काठमाडौँको ठाउँमा नि लाइन जाँदो रहेछ भनेर देखाएको क्या। हेर्नु, यस्तो अँध्यारो। आमा, म के हो यो? आमै, केही देख्दैन त अनि यो। साथीहरू, काठमाडौँको ठाउँमा लाइन गएको हेर्नु साथीहरू, यस्तो अँध्यारो। म चाहिँ अँध्यारोमा बोलिरहेको छु। साथीहरू, हेर्नु त, काठमाडौँको ठाउँमा पनि यस्तो लाइन जाँदो रहेछ। लाइन गएको चाहिँ आधी घन्टा हुन आँटिसक्यो होइन। यस्तो अँध्यारो, बाफ्रे। यसरी लाइट बालेर हिँडिरहेछौँ हामी चाहिँ रोडमा। के गर्ने, बिजोग रहेछ, काठमाडौँको ठाउँमा पनि लाइन जाँदो रहेछ। ए, यसरी बत्ती बालेर हिँड्दैछ। यो लाइट आएको चाहिँ गाडी हिँडेको लाइट हो होइन। ए, अब चाहिँ उज्यालो भयो नि त होइन साथीहरू। ए, यस्तो अँध्यारो छ। लाइन गएको चाहिँ आधी घन्टा हुन आँटिसक्यो। गाह्रो छ साथीहरू, गाह्रो छ। ल गाइसहरू, घर पनि आइपुग्यो अब चाहिँ है। सो आजको दिन पनि रमाइलै भयो होइन। ओके साथीहरू, फाइनली अहिले चाहिँ घर आइपुगिसकेको छु साथीहरू। अनि आजको दिन पनि एकदमै रमाइलो, इन्ट्रेस्टिङ, मस्तसँगले बिताइयो। सो अनि आजको मेरो टुर चाहिँ बौद्धको थियो। अनि सो बौद्धको मैले हल्का तपाईँहरूले देखाइसकेको छु भिडियो। अनि सो बौद्धको भिडियो हजुरहरूले हेरेर कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। र अनि राम्रो लाग्यो नराम्रो लाग्यो जस्तो भए पनि कमेन्टमा भनिदिनु होला साथीहरू। अनि सो मेरो भिडियो मन पर्यो भने अझै लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि साथीहरू, सो अनि आजको बौद्धको खानेकुरा चाहिँ एकदम नमिठो पनि होइन, मिठो पनि होइन, सो एकदम ठिकै थियो, मिठै थियो। सो होइन, मलाई चाहिँ त्यस्तो धेरै त्यो मिठो नमिठो त्यो भन्ने चाहिँ मलाई चाहिँ अलिकति त्यसलाई चाहिँ कम्पेयर गर्नु चाहिँ आउँदैन। सो म चाहिँ जे पनि खाइदिन्छु। अनि सो मिठै थियो। अनि नयाँ ठाउँमा नयाँ कुराहरू खानु पाउँदा खुसी नै मान्नुपर्छ होइन त साथीहरू। सो अनि आजको मेरो भिडियो कस्तो रह्यो के रह्यो कमेन्टमा भन्नुहोला। अनि साथीहरू, आजलाई भिडियो चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु। अनि भोलि फेरि next video, next day, next video लिएर आउने नै छु तपाईँहरूको सामु। त्यतिन्जेलसम्म साथ, सपोर्ट, माया गर्नुहोला साथीहरू। Bye bye, love you.